हेलो नमस्ते मेरो साथीहरू है, र फ्याफुलु सबैलाई, र फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा साथी है। र अहिले चाहिँ म घरबाट अलमोस्ट निस्किसकेको छु, घरमा चाहिँ भिडियो बनाउनु पाइनँ, इन्ट्रो भिडियो दिनु पाइनँ, अलिकति कामको व्यवस्था बिजीले गर्दाखेरि क्या। र म चाहिँ बाटोमा छु अहिले, जाँदैछु मार्केटतर्फ साथी हो। र आज चाहिँ हो है, एज अ हस्बेन्ड भएकोले गर्दा र तपाईँहरूको गर्लफ्रेन्ड छ भने तपाईँहरूको boyfriend, as a boyfriend, husband र बोयफ्रेन्डले नबिर्सिनु पर्ने दिन याद गर्नु है साथी हो। अगर तपाईँ हस्बेन्ड हुनुहुन्छ भने तपाईँले यो दिन बिर्सिनु हुँदैन, अथवा तपाईँ बोयफ्रेन्ड हुनुहुन्छ भने तपाईँले पनि यो दिनहरू बिर्सिनु हुँदैन। दिन चाहिँ के हो भन्दाखेरि साथी है, आज चाहिँ मेरो श्रीमतीको बर्थडे। सही बात सही कुरा गरी गरेन भन्नुहोस् त, बोयफ्रेन्डले गर्लफ्रेन्डको बर्थडे बिर्स्यो भने ब्रेकअप भन्दा पनि भयङ्कर हुन्छ, र हस्बेन्डले वाइफको बर्थडे बिर्स्यो भने त्यो के नै के हो, त्यो त बिर्सिनु भएन साथी हो। त्यो चाहिँ है, यो चाहिँ असम्भव कुरा हो साथी हो। भरे आफूले आफूलाई बिर्स, तर वाइफको बर्थडे अथवा गर्लफ्रेन्डको बर्थडे चाहिँ नबिर्सनु साथी हो। र साथी है, आज चाहिँ मेरो बर्थडे, वाइफको बर्थडे, मेरो श्रीमतीको बर्थडे साथी है। र श्रीमती कसले बनायो यो वर्ड, श्री र मती, जसको बिग्रिन्छ श्री त्यसले पाउँछ मती, श्रीमती। ल है साथी है, यस साथी हो, वाइफको बर्थडे र वाइफले भन्नुहुँदै थियो गिफ्ट के चाहिए, के के दिनुहुन्छ, अघिदेखि बिहानदेखि उठेकोदेखि गिफ्ट के दिनुहुन्छ, खाजा के खानुहुन्छ सोध्दैन, गिफ्ट के दिनुहुन्छ बिहानदेखि नै। ल साथी हो, बिहानदेखि भन्दैछ कि gift gift gift, I want gift, मलाई गिफ्ट चाहियो, त्यस्तो भन्दैछ क्या। अब के गर्नु है, विचार सोच विचार गरिरहेको थिएँ है। मैले भने ए गिफ्ट त के दिनु तिमीलाई होइन, तिम्रो लागि म मेरो जिन्दगी दिइसकेको छु, फेरि के गिफ्ट चाहियो भनेको त यस्तो भन्छ माइचाङले। सुन्नुहोस् त, माइचाङले के भन्दै थियो भन्दाखेरि, आजकलको मान्छेहरूले सिँढी छोडेर युज गर्छ लिफ्ट, आजकलको मान्छेहरूले सिँढी छोडेर युज गर्छ लिफ्ट, आज बेलुका चाहिँ घरमा पस्नु दिँदिनँ, ल्याएन भने गिफ्ट भन्छ। अरे बाफ्रे, म त सायरी हान्ने भएको छु साथी हो। अब यस्तो है साथी है, मिसेसले चाहिँ गिफ्ट ल्याउनु भनेको छ है। सो गाइस let's see, बजार जाँदैछु है, अब अलिकति बजारमा काम छ, बजारमा काम सकेर मिसेसको लागि गिफ्ट पनि हेर्नेवाला छु है। Let's see के हुन्छ है, माइचाङलाई के लानुपर्ने हो, जस्तो त्यस्तो सानो सानो भए पनि बिचरा किनिदिनु पर्छ है, बुढीको बर्थडे हो, किनिदिनु त पर्छै पर्छ। म जस्ट जिस्किँदै थिएँ क्या उसँग, आज तिमीलाई गिफ्ट किन्दिनँ किन्दिनँ म जिस्किँदै थिएँ है। तर माइचाङको लागि अझ सरप्राइज गिफ्ट हुनेवाला छ है। Let's see के हुन्छ, एउटा गिफ्ट, सानो गिफ्ट किनिदिनु पर्ने छ मेरो प्यारो मिसेसको लागि। सो गाइस भिडियोलाई लास्टसम्म हेर्नु होला, भिडियो एकदम दामी हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ है। यहाँ हेर्नु है त, अहिले चाहिँ म यहाँ आएको छु है, बिनाज भन्नेमा आएको छु कि मालबजारमा। यहाँ म चाहिँ माइचाङलाई एक्चुअली ब्याग हेर्दैछु नि त कि, ब्याग
यो लेदरको,
लेदरको,
लेदरको यो
दुइटा लेदरको राम्रो हुन्छ त, राम्रो हुन्छ।
हजुर राम्रो हुन्छ यो सबै हुन्छ।
यसको के ग्यारेन्टी वारेन्टी हुन्छ नि? ल साथीभाइ हो, म चाहिँ यहाँ अहिले बिनाजमा आएको छु, तपाईँ हेर्न सक्नुहुन्छ है।
यो लेदर
माइचाङको लागि ह्यान्डब्याग कति दिनदेखि हेरेको थिएँ नि त, ह्यान्डब्याग थिएन नि त कि, ह्यान्डब्याग पनि हुन्छ कि के ब्याग हो, के भन्छ कोही मलाई थाहा छैन।
यो ह्यान्ड ब्याग हुन्छ।
ह्यान्डब्याग हो, स्लिङ भनेको चाहिँ के हो मलाई के थाहा।
स्लिङ अर्को हुन्छ, स्लिङवाला चाहिँ लामोवाला हुन्छ। ए स्लिङवाला यस्तो हुन्छ, यो सबै लामोवाला, यो सबै स्लिङ, यो स्लिङ ब्याग सानो सानो छ।
ए यस्तो होइन, मलाई यस्तो चाहिएको थियो। यो प्यान्टहरू त लाउँदा नि हुन्छ,
हजुर पेन्ट मात्रै सबैमा हुन्छ, यस्तो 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 भेरी गर्छ त हुन्छ।
प्यान्ट साडीमा सबैमा हुन्छ नि। ल ल हेर्दैछु, ल साथीहरू हेर्दैछु म। सो फाइनली है गिफ्ट प्याक हुँदैछ माइचाङको। यो अङ्कलले चाहिँ बिलिङ गर्नु हुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ है यहाँ। सो गाइस है, म चाहिँ अघि यहाँ ब्याग किन्नु आएको थिएँ कि माइचाङको लागि। ब्याग किन्दाखेरि चाहिँ के भयो भन्दाखेरि मैले हेरेँ अर्कै होइन, मेरो फल्ट हो, मैले अर्कै रोजेँ तर प्याकिङ चाहिँ अर्कै गराएछ हो। अन्त अघि त्यहाँ स्ट्यान्डमा गएर चिया खाँदै थिएँ, त्यतिखेर यस्तो भिडियो हेर्दाखेरि त ल यस्तो पो भएछ, मिसप्लेस भएको जस्तो भएछ नि त हो। त्यो त मेरै मिस्टेक हो, उहाँको मिस्टेक होइन। अङ्कल एकदम राम्रो हुनुहुन्छ साथी हो। अन्त मैले यहाँ अङ्कललाई भनेँ होइन, मैले अङ्कललाई भनेँ, अन्त अङ्कललाई भनेको थिएँ यस्तो यस्तो भएछ, प्रब्लम भएको छ भनेर त। अन्त अङ्कलले केही छैन हुन्छ भने है, अङ्कलले रिप्लेस गरिदिनु भयो। र एकदम तपाईँ पनि आउनु सक्नुहुन्छ। म चाहिँ यहाँ बिनाजमा छु है, अब म चाहिँ यहाँ बिनाजमा छु, मालबजारको घडीमोडदेखि ठिक्कै माथि बिनाज भन्ने एउटा स्टोर छ कि, यहाँ चाहिँ सबै कुरा पाउँछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एभाइलेबल है, सुजहरूदेखि लिएर for both male and female सबै पाउनुहुन्छ है। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। नमस्ते अङ्कल, बोल दीजिए ना आपके दुकान के बारे में कुछ।
हमारा माल बाजार घड़ी मोड़ में हमारा दुकान है।
हाँ जी,
हम शायद हम जेंट्स लेडीज वो सब प्रोडक्ट रखते हैं और बेल्ट है, वॉलेट है, लेदर बैग का भी है, लेदर का भी है, नॉन लेदर का भी है। फैंसी हम लोग ये प्रोडक्ट लेकर डील करता है।
ठीक है। यहाँ अङ्कलकोमा चाहिँ एकदम राम्रो राम्रो प्रडक्टहरू पाउनुहुन्छ नि त कि। म चाहिँ माइचाङलाई चाहिँ ब्याग किन्छु भनेर सोचेको थिएँ र अब मैं कहीं नहीं गया, डायरेक्ट यहीं पे आया क्योंकि मुझे पता था कि यहीं मिलेगा बोल के। मालबाजार कहीं नहीं घुमा मैं, सीधा आपके पास आया हो। यहाँ अङ्कलकोमा चाहिँ राम्रो राम्रो ब्याग्सहरू पनि छ है, केटीहरूको लागि ब्याग्सहरू छ। र अघि चाहिँ मेरो मिसप्लेस भएको थियो है। यहाँ हाम्रो भाइ छ, भाइ राङ्गामाटीको नि, स्पिलिङको भाइ, एकदम राम्रो भाइ चाहिँ।
हजुर, म स्प्रिङलाई।
अघि चाहिँ उसले चाहिँ मलाई ब्याग देखायो नि त कि, मैले अर्को ब्याग, यो ब्याग अर्को ब्याग हेरेर चाहिँ यो ब्याग प्याक गरेँ नि त हो, त्यो लागि फेरि एक्सचेन्ज गर्न आएको छु। Thank you very much uncle, pack गरिदिनु हुँदैछ मेरो है।
Okay, thank you.
अब लिएर घर जाने हो साथी हो, लास्टसम्म हेर्नु होला भिडियोलाई। सो साथीहरू है, म चाहिँ अहिले घर आइसकेको छु है र माइचाङको गिफ्ट पनि यहाँ छ। सो let's see, अब यो चाहिँ गिफ्ट माइचाङलाई दिन्छु होइन। माइचाङलाई चाहिँ कस्तो लाग्छ गिफ्ट ल है साथी, हेरौँ ल, अनबक्सिङ गरौँ ल। माइचाङको लागि चाहिँ अनबक्सिङ हुन्छ होइन, गिफ्ट चाहिँ म माइचाङलाई दिन्छु, तपाईँले पनि हेर्नु होला है। र गिफ्ट चाहिँ के रहेछ भनेर हेर्नु है साथी हो। र साथी माइचाङलाई चाहिँ मन पर्छ कि पर्दैन त्यो पनि हेर्दै गर्नु होला तपाईँले। अब एकछिन माइचाङ बाहिर गएको छ हो, माइचाङ आउँदैछ, माइचाङलाई म यो गिफ्ट दिँदैछु। Let's see उसलाई यो गिफ्ट मनपर्छ कि मन पर्दैन। ल गाइज, अब चाहिँ माइचाङको गिफ्ट अनबक्सिङ हुन्छ है साथी हो, हेर्नु ल। माइचाङ चाहिँ एकदम ह्याप्पी भएर बसिरहेको छ है, खुसी खुसी हुन्छ।
केक चाहिँ
ओ के केक मलाई भन्छ, के केक चाहियो तिमीलाई चाहिँ? ल ल भन्नु त, केक कसले दिन्छ? बर्थडे हो, जसको बर्थडे छ उसले चाहिँ केक दिन्छ, उसको पो केक। गिफ्ट पनि मै दिनु, केक पनि मै दिनु, कुन चाहिँ डायरीमा लेखा रहेछ? हाँ ल साथी, अब चाहिँ माइचाङको गिफ्ट will be unboxing है, हेरौँ ल के हुन्छ। केटीहरूको मन बुझाउनु अन्त समुद्रको पानी सुकाउनु एउटै हो होइन। अब यो हेर्दै पनि अँ गर्छ अहिले, हेर्नु न अहिले केही न केही कमेन्ट गर्छ गरेर थाहा छ मलाई, जति नै गरिदिए पनि त्यही हो होइन साथी हो। तर समुद्रको पानी चाहिँ सुक्छ होला कि, तर केटी मान्छेहरूको मन चाहिँ बुझ्दैन नि फेरि, याद गर्नु साथी है। र ऊ हाँस्दैछ, मुसु मुसु हाँस्दैछ, सरम पचाउँदै हँसाउँदैछ। केक पनि खुवाएन, इभन मिठाई पनि दिएन, बर्थडे भन्छ मिठाई पनि दिएको छैन हामीलाई हो। उसको चाहिँ यहाँ हेर्नु न, बिहानदेखि गिफ्ट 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 भनेर अब रिएक्सन हेर न कस्तो अरे।
कसको चोइस हो यो?
किन त तपाईँको बुढाको चोइस कहिले नराम्रो हुन्छ भन त? एउटा कुरा चाहिँ ग्यारेन्टी छ कि साथी हो, जति पनि अहिलेसम्म मैले गिफ्ट दिएको छैन माइचाङलाई, एउटा पनि मन परेको छैन नि फेरि
कसलाई?
तिमीलाई हो कि भन त?
अन्त माया गरेर दिएको सामान कहिले उयो हुन्छ त?
राम्रो हुन्छ नि त, मैले जसो पनि त्यस्तो ल्याउँछु नि त मैले अन्त, थाहा छ। ए हामी चाहिँ आज के भन्छ बर्थडे नमनाउने साथी है, केक सेक के नकाट्ने, त्यसै है, जस्ट माइचाङलाई गिफ्ट मात्रै ल्याइदिएको मैले। केकहरू चाहिँ किन नकाटेको त्यो चाहिँ we can't reveal होइन, हामी भन्नु सक्दिनँ किन नकाटेको। र हामी चाहिँ केकहरू नकाटेको जस्ट माइचाङलाई ब्याग चाहिँ एकदम जरुरी थियो नि त कि मेरो माइचाङलाई, मलाई थाहा छ नि त हो, कहिले कहिले कता कता जाँदाखेरि ब्यागहरू चाहिँ एकदम उयो चाहिन्थ्यो कि, त्यो लागि मलाई चाहिँ ब्याग ल्याइदिएको छु। देखाइदिनु त,
मन पऱ्यो तर मलाई
त्यहाँ त फोटो खिचिदिन्छु।
गसिप रहेछ त, गसिप।
गसिप गसिप खोइ मैले त हेरेको थिएन, गसिप पो रहेछ।
ए देखेर गसिप कम्पनी क्या
अँ तिमी अब केटी केटी बसिरहेको थियो, ब्याग हेर्दा गसिप गर्दै बस्नु। ल ल खोल न भित्र।
दुईपट्टि बोक्ने ब्याग रहेछ त।
ए यहाँ दाग पो लागेको रहेछ त, यो के हो यो?
खोइ
ए होइन रहेछ, यो पेपर पो रहेछ, दाग होइन रहेछ हौ, पेपरको रहेछ हौ।
राम्रै छ। आमामा यो त कम्ती त छैन नि हेर्नु त, हाल्ने जग्गा पनि।
हाल न के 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 हालेर बुढाको पैसा चोर्दै त्यहाँ हाल्दै गर्नु ल।
त्यस्तो चाहिँ कहिले गरेको छुइनँ नि फेरि चोर्ने अब कति फक्कु चोरिसक्थेँ नि फेरि।
कुरी
अब एउटा,
गरिदेऊ न एउटा।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा पकेट एउटा ब्यागमा।
ऊ चाहिँ उसको बर्थडे गिफ्ट हो आज 30 तारिक। मेरो बर्थडेमा चाहिँ कहिल्यै केही दिँदैन मलाई। हेर्दैछु नि म, मेरो पनि बर्थडे आउँदैछ नि, के दिन्छ म?
हेलमेट किनिदिनु भनेको त हेलमेट किनिदिनु।
अच्छा हेलमेट पो किन्दिनँ, स्कुटीको हेलमेट किनिदिने। हेलो, ए ब्यागको कथा छ, भरे मेरो युट्युबमा हेर्नु भयो, यसको भिडियो हालिदिन्छ।
के पता छ?
ल साथी हो, फाइनली माइचाङलाई आज है, फाइनली त के भन्नु, माइचाङलाई आज बर्थडे गिफ्ट पोस्ट दियो त एउटा। मन पऱ्यो? हाम्रो फेसबुकमा फोटो हालेको थियो तिम्रो, सबले ह्याप्पी बर्थडे कमेन्ट गरेको छ, सबैलाई के भन्ने?
ओ thank you सबैले विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूको ब्लेसिङ मलाई दिनुभएको छ, धेरै धेरै धन्यवाद सबैलाई।
ओके, धेरै धेरै धन्यवाद है। हाम्रो फेसबुकमा मैले फोटो हालेको थिएँ माइचाङको है, सबैले बर्थडे विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले आजकल हाम्रो भिडियो एकदम रुचाइदिनुहुन्छ है, हाम्रो रिल्सहरू एकदम फेमस हुन्छ
जानी नजानी भए पनि हामीले प्रयास गर्दैछ।
रिल्स बनाउने है। हाम्रो रिल्स चाहिँ के हुन्छ भन्नु त, बिहान बिहान हतार हतार बनाउँछ है, किनभने नानीलाई स्कुल लानुहुन्छ है, लानुपर्छ, मलाई काम जानुपर्छ, हतार हतार हामी रिल्स बनाउँछ क्या बिहान बिहानै हो। त्यो एक सर्टमै हुन्छ, त्यो पनि कट सर्ट केही हुँदैन, त्यस्तो धमाधिम जस्तो पाए त्यस्तो बनाएर चाहिँ हामी हालिदिन्छ होइन। तर मान्छेको त दामी एक्टिङ गर्दो रहेछ, जानी नजानी भए पनि। ल साथी हो, आज चाहिँ है माइचाङको बर्थडेको गिफ्टको ब्लग यतिसम्मै छ है साथी हो। र तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, के भन्नु भएन, तिम्रो गिफ्ट पाएन, खुसी छैन तिमी? चल हट इधर से, भागो उधर, बाई बाई।
Bye bye.
गयो हो, यस्तो छ बुढी मान्छेहरू, यस्तो हुन्छ बुढीहरू साथी हो। गिफ्ट पायो चलिदियो अब, बुढालाई मिठाई पनि छैन, केही पनि छैन, कमसेकम मिठाई त खिलाऊ मान्छे, केक त खिलाऊ। मन पर्यो? Okay, thank you very much. मैले ल्याएको त कहाँ हुने हुन्छ त। र साथी है, आजको भ्लग चाहिँ यति नै है। र जिन्दगीमा एउटा कुरा चाहिँ याद गर्नु है साथी हो, के कुरा भन्दाखेरि चाहिँ नि, के कुरा याद छ जिन्दगीमा एउटा कुरा याद गर्नुपर्ने, केटा मान्छे बुढा मान्छे भएपछि क्या त सबैभन्दा के भन्छ त्यसलाई, बुढा मान्छे भएपछि भुँडी अन्त बुढी दुइटा, भुँडीलाई हो हाम्रो भुँडी अन्त बुढीलाई दुइटा खुसी राख्नुपर्छ अरे। किन थाहा छ? भुँडी, हाम्रो भुँडी रिसायो भने के हुन्छ, ग्यास हुन्छ अरे हो। अनि त्यही जग्गा बुढीहरू रिसायो भने चाहिँ नि जिन्दगी शेष हुन्छ अरे साथी हो। त्यसैले भुँडी अन्त बुढी दुइटै हामीले एकदम ह्याप्पी राख्नुपर्छ अरे। हाम्रो बुढी अन्त बुढीलाई, भुँडी रिसायो भने ग्यास हुन्छ, ग्यास भयो भने हार्ट एट्याक हुन्छ आजकल हो। अन्त त्यही अर्कोतिर चाहिँ बुढी रिसायो भने चाहिँ साथी हो जिन्दगी शेष।
चल्दिन्छ घरबाट,
क्या के गर्छ अरे,
चल्दिन्छ घरबाट।
अब त्यो ब्याग नराख्ने, साह्रै मन पऱ्यो क्या हो।
राख्नु,
ल साथी हो, यो आजको लागि यति नै। फेरि भेटौँला नयाँ भिडियोमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा है। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ?
सब्सक्राइब गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला।
ओके, र फेसबुकमा हेर्नुहुँदैछ भने फेसबुकलाई फलो गरिदिनु होला। So guys, bye bye.